एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकभरि निरन्तर कोरोना संक्रमितको संख्या बढ्दै गएको देखिन्छ। 24 घण्टामा लगभग 681 जना नयाँ संक्रमितहरू थप भएका छन्। 6 जना मृत्यु भएर जम्मा 120 जनाले कोरोनाको संक्रमितबाट ज्यान गुमाउनु परेको छ। सक्रिय संक्रमितको संख्या 11,118 रहेको छ। लगभग काठमाडौँ उपत्यकामा मात्रै 159 जना व्यक्ति नयाँ संक्रमित थपिएका छन्। यता सरकारले आज मध्यरातिबाट काठमाडौँ उपत्यकालाई 10 गतेसम्मको लागि निषेधाज्ञा जारी गरेको छ। यस अवधिमा अति आवश्यक बाहेक सबै बन्द रहने सरकारले जनाएका छन्। काठमाडौँमा लगभग 2000 भन्दा बढी एक्टिभ केसहरू यति बेला जताततै रहेको पाइन्छ। एक तथ्याङ्कका अनुसार काठमाडौँमा मात्रै लगभग 18 वटा वडाहरू चाहिँ यसबाट अछुतो रहेको छ। प्राय सबै वडाहरू भित्र संक्रमितको संख्या फैलिँदो क्रममा रहेको छ। यस अर्थमा तपाईलाई हामी आग्रह गर्न चाहन्छौँ, कोरोनाबाट जोगिनुको एकमात्र विकल्प हो हामी सचेत र सतर्क बनौँ। सरकारले जारी गरेको मापदण्ड अनुसार हात धोौँ, सेनिटाइजर प्रयोग गरौँ, सामाजिक दूरीमा बसौँ, भिडभाडमा नजाउँ र हामी आफै सचेत भयौँ भने सम्भवतः हामी कोरोनाबाट जोगिन सक्छौँ। हामी निरन्तर रूपमा यो विषयवस्तुहरूलाई उठान गरिरहेका छौँ। सजग तुल्याउनका लागि सरकारवाला व्यक्तिहरूसँग पनि आम जनताका प्रश्नहरूको उत्तर खोजिरहेका छौँ। यसै क्रममा आज हामी स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य सचिव, चर्चित चिकित्सक डाक्टर प्रवीण मिश्र सर हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। नमस्कार सर, कार्यक्रममा स्वागत गरेँ यहाँलाई।
नमस्ते, धन्यवाद।
सर, पहिलो प्रश्न, अहिले सरकारले जुन प्रकारले फेरि चाहिँ काठमाडौँमा निषेधाज्ञा जारी गर्ने जुन निर्णय लिएको छ, यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? यो सही छ वा यसको अन्य विकल्प पनि हुन सक्दथ्यो वा अन्य तरिकाबाट पनि काठमाडौँमा देखिएका केसहरूलाई ट्रेसिङ गर्न सक्थ्यो?
अब यसको अहिले हेर्नुभयो भने झन्डै हाम्रो 8-9 महिनाको यो कोरोना काल जुन चाइनाबाट सुरु भयो अहिलेसम्म झन्डै 8 महिना हुन थालेछ। सरकारको सुरुदेखिकै रणनीतिमा कमी कमजोरी भएकै हुनाले आज फेरि यो स्थिति आएको हो। पटक पटक विज्ञहरूबाट पहिले पनि टेस्ट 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 जुन WHO को र अन्य हाम्रो उसको संस्थाहरूको जुन एउटा भनाइ थियो त्यसलाई राम्ररी फलो गरिएन यहाँ, र त्यसलाई सरकारी स्तरमा स्वास्थ्य मन्त्रालयबाट त्यो लेभलमा गर्न सकिएन। त्यो नभएको हुनाले के भयो भने लकडाउन बिचमा गरियो। तपाईँ माघ 9 देखि जेठ 7 सम्मको स्थिति हेर्नुभयो भने मलाई लाग्छ जम्मा 30,000 32,000 अथवा 34,000 को हाराहारीमा त्यो बेला टेस्ट गरिएको थियो र केसेस पनि एकदमै न्यून थियो, एकदमै न्यून थियो र टेस्ट पनि एकदमै न्यून थियो। तर त्यो पिरियडलाई हामीले युज गरेर टेस्टको लागि युज गरेको भए एक्ज्याक्ट कति हामीसँग केस छ र त्यस अनुसारको उसको आइसोलेसन अथवा ट्रिटमेन्टको जरुरत छ र त्यही बीचको पिरियडलाई सरकारले अस्पताललाई सशक्तिकरण गर्ने आफ्नो योजनामा लागेको भए त्यो आज यो फेरि लकडाउन गर्नु पर्ने स्थिति आउँदैन थियो। तर सरकारले त्यो बेला विज्ञहरूको सुझावलाई मानेन, विज्ञहरूले दिएको कुराहरूलाई उहाँले इम्प्लिमेन्ट गर्न सकेन, अथवा सरकारको जुन संयन्त्र थियो यति कमजोर भयो कि त्यो बेला भ्रष्टाचारका कुराहरू मात्रै देखियो पेपरको फ्रन्ट लाइनमा, स्वास्थ्य मन्त्रालयकै नाममा भ्रष्टाचार बाहेक अरू केही खासै कामहरू देखिँदै देखिएन। र यो 8 महिनाको पिरियडमा के देखियो भने सरकार सुतिरहेको छ जस्तो कानमा तेल हालेर सुतिरहेको जस्तो लाग्यो र अहिले आएर यस्तो फेरि एउटा चुनौतीपूर्ण अवस्था आयो कि फेरि लकडाउन गर्नु पर्यो। भनाइको अर्थ के भने संवेदनशीलताको कमी देखियो। सरकारमा संवेदनशीलता, रणनीति अनुसार काम गर्न नसक्ने नै देखिएर, र यसमा म एउटै स्तरको मात्रै म भन्न सक्दैन कि सङ्घीय सरकारले मात्रै हो, सबभन्दा बढी यसमा सङ्घीय सरकारको भने प्रादेशिक सरकारले पनि आफ्नो आफ्नो ठाउँबाट जुन हिसाबले गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिएको जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, जस्तै तपाईँले बताए जस्तै सरकारको संवेदनशीलताको सवाल एउटा भयो र अर्को महत्त्वपूर्ण पक्ष यसको चाहिँ प्राविधिक पक्ष पनि रहेको छ। लकडाउन चाहिँ कोरोना नियन्त्रणको लिस्ट चाहिँ एउटा चाहिँ उपाय हो, तर यो सँगसँगै अन्य विषयवस्तुहरू पनि चाहिँ महत्त्वपूर्ण छ। यस अर्थमा सरकार चाहिँ यसको चाहिँ लजिस्टिक व्यवस्थापनको सवालमा, टेस्टिङ र ट्रेसिङको सवालमा र आफ्ना जुन चाहिँ निकायहरू छन् त्यसलाई चाहिँ एक्टिभ बनाउने सवालमा त सरकार लागेको देखिन्छ। सरकारको दाबी अनुसार त सरकारले भरमकदुर प्रयास गरेको देखिन्छ।
सरकारले को दाबी त छ तर त्यसको रिजल्ट आइरहेको छैन। भनेपछि म धेरै मेहनत गर्छु, पढ्छु, तर परीक्षामा फेल हुन्छु भनेपछि त्यो दाबीको कुनै मतलब भयो? भनाइको अर्थ के हो भने सरकार साँच्चैमा यति राम्ररी काम गरेको भए आज यो स्थिति आउँदै आउँदैन थियो। हाम्रो बर्डर पनि सिल गरियो नि त्यो बेला, र यसको अब लेटेन्ट पिरियड भन्ने हो भने यसको बढीमा 10 दिन 12 दिनदेखि यसको भन्दा 15 दिन अथवा 2 हप्ता नै भनौँ, 2 हप्ताभन्दा बढी त जाँदैन हाम्रो कोरोनाको कसैमा सङ्क्रमण भयो भने। त्यसो भएको हुनाले अब हामीले लकडाउन भनेको फागुन, चैत, वैशाख, जेठ 4-4 महिना लकडाउन पछि पनि हामीले कन्टेन्ट गर्न सकेनौँ भनेपछि हाम्रै अक्षमता हो नि त, सरकारी अक्षमता हो नि न। यसमा अरू एक दुईटा कुरा के भइदियो भने मलाई लाग्छ जुन प्रधानमन्त्रीजीले उभिएर रोस्टरमै भनिदिनु भयो केही होइन, बेसार पानी खाने, एक दुईचोटि ठिकठाक गरिदिने होइन, आछु आछु गरिदिने, यसले एउटा धेरै नेगेटिभ इम्प्याक्ट गयो जनता बिचमा, ओ केही छैन, अनि मानिसले यसलाई धेरै लाइटली लियो हाम्रो दूरदराजका जनताहरूले। अब प्रधानमन्त्री जस्तो मान्छेले रोस्टरमा खडा भएर यस्तो कुरा बोल्नु हुँदैन थियो, नम्बर 1। नम्बर 2, सरकारको स्तरबाट त्यो बेला अरू आफ्नो काम गर्दै गए पनि कम्तीमा मास्क चाहिँ हरेक जनतामा पुर्याउनु पर्थ्यो पब्लिक हेल्थ मेजरको रूपमा। जनस्वास्थ्य सरोकार जुन हुन्छ त्यो जनस्वास्थ्यको सरोकारको रूपमा त्यो पुग्नु पर्थ्यो हरेक जनतामा, जहाँ जहाँ गरिब जनता छन्, जहाँ पुग्न सक्दैन 1 रुपियाँको मास्क एटलिस्ट अर्बौं खर्च भएछ होइन। हाम्रो त 2 करोड पपुलेसन, 1.5 करोड मात्रै मास्क पुर्याए पनि हुन्थ्यो, त्यो 2 करोड रुपियाँको मास्कै पुर्याइदिए पनि धेरैले धेरै यसको मान्छेको आनी बानीमा, मान्छेको व्यवहारमा यसले परिवर्तन ल्याए, त्यो पनि गर्न सकिएन। भनाइको अर्थ मैले के भन्न खोजेको भने जहाँ हाम्रो जनस्वास्थ्यको हिसाबले सरकारले यसलाई हिट गर्नुपर्ने थियो, त्यो संवेदनशील पार्टलाई सरकारले राम्ररी यसलाई म्यानेज गर्न सकेन। यसका विभिन्न कारणहरू छन्, किनभने लिडरसिप स्वास्थ्य मन्त्रालयभित्र थिएन, लिडरसिप कहीँ अरू थियो, त्यसैले स्वास्थ्य मन्त्रालयको पनि लिमिटेड यसमा मैले रोल हेर्छु। र दोस्रो कुरो के भयो भने हाम्रो मेडिकल नन मेडिकल लिडरसिप भएपछि के हुन्छ भने धेरै कुराको संवेदनशीलता थाहा हुँदैन। लिडरसिप यदि मेडिकल पर्सन भयो भने अथवा स्वास्थ्य सम्बन्धी मान्छे भयो भने यसको संवेदनशीलता भन्ने कुरा कस्तो हुन्छ भने कि यसको कहाँ हामीले चुक्यौँ भने यसको के इम्प्याक्ट आउँछ भन्ने कुरा बुझ्छ मेडिकल मान्छे अथवा हेल्थ ब्याकग्राउन्डको मान्छे छन् भने। हेल्थ ब्याकग्राउन्डको मान्छे यदि लिडरसिपमा छैन भने त्यो कुरा बुझ्न गाह्रो हुन्छ। र जे भयो भयो, अब एटलिस्ट सरकारले एउटा दह्रो रूपमा एउटा एक्जिक्युटिभ अर्डरबाटै हाम्रो धेरै मेडिकल कलेजेसहरू छन्, प्राइभेट हस्पिटलहरू छन्, उहाँसँग राम्ररी समन्वय गरेर, किनभने अब हामी त अलमोस्ट क्लस्टरबाट कम्युनिटीतिर जान थाल्यो, यो भयावह स्थिति आउन थाल्यो। सेप्टेम्बरमा मैले अरू टेलिभिजन, तपाईँले हुन त त्यो बेला पनि मैले टाइम दिन सकेन, अरू टेलिभिजनमा पनि सेप्टेम्बरको 15 देखि हाम्रो एकदमै भयावह स्थिति आउँछ भनेको थिएँ मैले। त्यो भयावह स्थिति आउने लक्षणहरू देखिन थाल्यो। अब सरकारको काम के भने अन the foot सरकारले एकदमै दह्रो रूपमा व्यवस्थापनतिर जानु पर्यो, हस्पिटलको बेडहरूलाई सुचारू रूपको लागि अगाडि बढ्नु पर्यो र बेडहरूको इन्तजाम गर्नु पर्यो, मानव संसाधनका ह्युमन रिसोर्सेस, डाक्टर, प्यारामेडिक्स, नर्सिङहरूलाई अन the टो राख्नु पर्यो, उहाँहरूलाई बढीभन्दा बढी इन्सेन्टिभ दिएर उहाँहरूलाई आकर्षित गर्नु पर्यो, हाम्रो औषधि र अरू इक्विपमेन्ट्सको व्यवस्था गर्नु पर्यो, उहाँको सिक्युरिटीको व्यवस्था गर्नु पर्यो आदि इत्यादि कुराहरू जुन छन् त्यसमा अब लाग्नुपर्छ। यसमा पनि फेरि सरकार अल्मलिन थाल्यो भने हाम्रो यो एउटा दुर्भाग्य र के भनौँ यसलाई विपत्ति मात्रै भन्ने एउटा हुन्छन्, अरू बाहेक त्यो बाहेक अरू हामी यसलाई कन्टेन्ट गर्न सक्ने स्थितिमा हुँदैनौँ।
डाक्टर साहब, तपाईँ आफै स्वास्थ्य मन्त्रालयको चाहिँ एकदमै चाहिँ सम्हालिसक्नु भएको छ, त्यहाँको मेकानिजमको बारेमा तपाईँलाई पूर्ण रूपमा थाहा छ। तपाईँ मेकानिजमको चाहिँ संयन्त्रहरू चाहिँ कसरी सञ्चालित हुँदो रहेछ स्वास्थ्य मन्त्रालयको तपाईँ एकदमै जानकार हुनुहुन्छ। यस अर्थमा मलाई बताइदिनुहोस् त, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अहिलेको यो कोरोना महामारीको रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापन गर्नको लागि प्राविधिक रूपमा सक्षम छ?
सरकारी संयन्त्रले मात्रै सक्षम छैन, तर सरकारसँग भएका सबै अरू गैर सरकारी, निजी तथा हाम्रो नन फर प्रफिट भन्छ नि एनजिओहरू, आइएनजिओहरूको जुन हाम्रो व्यवस्था छ त्यसलाई यस्तो स्थितिमा, महामारीको स्थितिमा सरकारले त्यसलाई एडप्ट गर्न सक्छ, लिन सक्छ र त्यसलाई उचित व्यवस्थापन गरेर हाम्रा या कोरोनाको मरिजहरूलाई राखेर उहाँहरूको इलाज र त्यो गर्न सक्छ। त्यसको लागि संयन्त्र एउटा बनाउनु पर्छ र ऐनमा मलाई लाग्छ महामारीको जुन ऐन छ त्यसमा यसको व्यवस्था छ, त्यसलाई टेकेर सरकार अगाडि बढ्न सक्नु पर्यो।
डाक्टर साहब, यो हो भने चाहिँ म फेरि पनि तपाईँलाई जोड दिएर सोध्न चाहे, जुन प्रकारले 90 दिनको हामी लगभग 120 दिनको चाहिँ लकडाउनमा बसेर एक किसिमको चाहिँ नियन्त्रण जस्तो देखिएको थियो, एकदमै लकडाउनको अवधिमा चाहिँ एकदमै चाहिँ सङ्क्रमितहरूको सङ्ख्या न्यून थियो, मोर्टालिटी रेट एकदमै चाहिँ कम थियो। यस अर्थमा चाहिँ हेर्दा चाहिँ अहिले ह्वात्तै लकडाउन खुकुलो भएपछि जुन प्रकारले सरकारको चाहिँ आदेशहरू आयो, जुन प्रकारले लोकल रूपमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कम्युनिटी लेभलमा चाहिँ पुग्यो, यसरी हेर्दा चाहिँ हामी यो भन्न सक्छौँ कि कोरोनासँग आम जनता लिभिङ टुगेदर गर्नुको विकल्प छैन। यो बाटोमा हाम्रो मुलुक र हाम्रो संयन्त्रहरू अगाडि बढेको छ। अब कोरोनासँग हामी लिभिङ टुगेदर गर्नुपर्छ, यसको विकल्प छैन। जनता आफै सचेत हुनुपर्छ, जनतासँग अर्को कुनै विकल्प छैन।
हेर्नुहोस्, अब यसमा म दुईटा कुरा, एउटा त के भन्न चाहन्छु भने हाम्रै देशको सिचुएसन एनालिसिस, डिजिज प्याटर्न हेर्ने हो भने ओभरअल झन्डै हामी 45 देखि 48% सम्म नन कम्युनिकेबल डिजिजमा गइसकेका छौँ, नियरली 50% भनौँ। 50% पपुलेसन जहाँ नन कम्युनिकेबल डिजिज, त्यस्तो अवस्थामा living together with corona without any vaccine or यसको प्रोपर म्यानेजमेन्ट यो एउटा घातक हुन्छ। त्यसैले यसको यदि लिभिङ टुगेदर तपाईँले जुन भन्नुभयो, कसै कसैमा त हर्ड इम्युनिटी पनि आउँछ, आफै पनि निको भएर जान्छ, 80% यतिकै पनि ठिक भएर जान्छ। तर हामी कहाँ नन कम्युनिकेबल डिजिजको पनि हेर्ने हो भने त्यो पनि उत्तिकै छ, सरकारले उतातिर पनि काम गर्न राम्ररी सकेको छैन, एउटा कुरा। दोस्रो कुरो, अब यदि तपाईँले भने जस्तै we need to go with it, यसैसँगै बस्ने हो भने एउटा त के छ भने निश्चित नै हामीले आफू पनि अलिकता संयमित हुनुपर्छ र सरकारले पनि स्वास्थ्य शिक्षाको जुन कुरा छ, स्वास्थ्य शिक्षालाई जोड दिनै पर्छ। स्वास्थ्य शिक्षाको माध्यमबाट जनतामा यसको जागरण गराउनु पर्यो, पुनर्जागरण गराउनु पर्यो, त्यो कि कोरोना अब हामीसँगै रहने भयो। तेस्रो कुरा, सरकारले तुरन्तै यसको भ्याक्सिनको लागि पहल गर्नु पर्यो। अस्ति मैले पेपरमा रसियन एम्बेसडरको हेरेको थिएँ, त्योभन्दा अगाडि कान्तिपुरमा मैले भनेको थिएँ कि अब हामी धेरै यसमा मलिनु हुँदैन, तुरन्तै हामीले यसको भ्याक्सिनको लागि अगाडि बढिसक्नुपर्छ। त्यसमा मैले टेक्निकल कुराहरू पनि केही गरेका थिएँ उहाँहरूसँग।
त्यो अनुसारले सरकारले अगाडि बढ्न सक्यो भने निश्चय नै यो हाम्रो लाइफको पार्ट हुन्छ र हामी भ्याक्सिन स्याक्सिन लिएर अथवा अलिकता संयमित भएर यसको उ गरेर यसलाई हामीले कन्टेन्ट गरेर आफू पनि सुरक्षित बसेर अरूलाई पनि अरूबाट पनि सुरक्षित भएर बस्न सक्यो भने यो बिस्तारै आफै पनि जान्छ र यसमा थोडा टाइम लाग्छ। त्यसैले चाँडैभन्दा चाँडै अब हामीले स्वास्थ्य शिक्षाको माध्यमबाट जनतामा यसको हामीले बढाउनु पर्यो, जानकारी बढाउनु पर्यो। एटलिस्ट सेनिटाइजर र मास्क धेरै महँगो पनि छैन, होइन, जनतामा पुर्याउनु पर्यो सरकारले। र तेस्रो कुरो भ्याक्सिनको व्यवस्था पनि गर्नु पर्यो र यताबाट बिरामी भएको मान्छेको राम्रो उपचार व्यवस्था गरिदिनु पर्यो। यो चारवटा कुरा गर्न सक्यो, त्यसपछि हामी अगाडि बढ्न यो निश्चय नै we have to move forward, हामी अगाडि जानु जानु छ, तर यसको उचित व्यवस्थापन मैले चारवटा कुरामा जुन भने त्यो अनुसारले गर्नु पर्ने हुन्छ, त्यो अनुसारले गर्न सक्नुपर्छ।
अब संक्रमण हुनबाट जोगिनुको जुन चाहिँ अहिले चाहिँ मापदण्ड तय गरिएको छ, यो मापदण्डलाई मानेपछि त संक्रमित नहुने कुरा त ठिकै हो, त्यसलाई चाहिँ अनुसरण गर्नुपर्ने हाम्रो चाहिँ अहिले बाध्यात्मककारी अवस्था हो। तर यसको अर्को पाटो पनि छ नि डाक्टर साहब, अर्थतन्त्रको गतिसँगै यदि हामीले रोकथामको नियन्त्रणलाई पनि व्यवस्थापन गर्न सकेनौँ भने एकातर्फ चाहिँ संक्रमणले गर्दा चाहिँ मुलुकको चाहिँ स्वास्थ्य अवस्था चाहिँ जर्जर हुने, अर्कोतर्फ चाहिँ अर्थतन्त्रको जुन बेहाल हुन्छ, यो गतिलाई चाहिँ सँगसँगै लैजान सक्ने अवस्था देख्नुहुन्छ?
एकदम एकदम यसले ग्लोबल, हाम्रो मात्रै होइन, यो ग्लोबल इकोनोमीलाई नै यसले एकदम नेगेटिभ इम्प्याक्ट पारेको रहेछ। तर एउटा कुरा के छ भने म यसलाई अहिले इकोनोमीसँग जोड्न, किनभने if we leave, हामी बाँच्यौँ, हाम्रो ज्यान बाँच्यो भने that is the profit. मान्छेले यदि प्रफिट कसैलाई हेर्छ कि लस भयो भने अथवा हामीलाई प्रफिट भएन भने take it in the other way, ज्यान जोगियो भने प्रफिट नेक्स्ट इयर पनि कमाउन सक्नुहुन्छ। हो, डे टु डे को खानाको लागि अथवा कसैलाई केही मजबुरी छ भने सरकार यसैको लागि हुन्छ। सरकारले जनताप्रति उत्तरदायित्व हुनु भनेको यही हो। यदि सरकारले जनतालाई भोकै मर्नबाट छोडिदिन्छ भने त्यो सरकार होइन, त्यो एउटा सरकारको दायित्व पनि होइन र सरकारले आफ्नो कार्य राम्ररी इमान्दारीपूर्वक गरेको पनि देखिँदैन। त्यसैले सरकारले त्यो पनि सुनिश्चित गर्न सक्नु पर्यो यो महामारीको बेलामा कि औषधि अथवा औषधि जन्य थिङ त्यो बाहेक पनि कोही हाम्रो जनता भोकै नमरुन् र यसमा हाम्रो जनस्वास्थ्यको प्रक्रियालाई पनि सँगै समेटेर पनि उहाँले जनतालाई स्वस्थ हुने गरी अगाडि बढाउनु पर्छ। साथले रोगले मात्रै होइन, भोकले पनि मर्नु हुँदैन कसैले, यो दायित्व पनि सरकार हो। किनभने जनताको पैसाबाट तपाईँले हेर्नुहुन्छ सरकारले अहिले धेरै अनवान्टेड कुराहरूमा खर्च गरिरहेको छ, नचाहिँदा कुराहरू आइरहेछन्, त्यसमा जान चाहिँदैन किनभने सबैलाई थाहा छ। तर अहिलेको सिचुएसनमा सरकारले त्यसलाई जनतालाई न भोकले न रोगले मर्न दिनु हुँदैन, दुइटैमा सरकारले सम्हाल्नु पर्छ। र मलाई लाग्छ समयमा जसरी पहिला गरेको छैन, आफ्नो कर्तव्य जसरी सरकारको हुनु पर्थ्यो त्यो हिसाबले गर्न सकेन, अब एटलिस्ट गर्न सक्यो भने मलाई लाग्छ सरकारले यसलाई कन्टेन्ट पनि गर्न सक्छ र यो अगाडि पनि लाइफलाई लिएर जान सकिन्छ। र हामीले पनि यदि बाँच्यौँ यस वर्ष भने राम्ररी, यदि बाँच्न सक्यौँ भने के बुझ्नुपर्छ भने that is an added advantage, यो हाम्रो लागि प्रफिट नै हो। कसैले यसमा हामीलाई लाभ घाटाको कुरा गर्नु हुँदैन, ज्यान जोगाउनु नै हाम्रो प्राथमिक यसमा प्रायोरिटिज हो भन्ने कुरा बुझ्नुपर्छ।
डाक्टर साहब, तर अर्को यसको चाहिँ पाटो चाहिँ देखियो, यो बिचमा 120 दिनको लकडाउनको चाहिँ अवधिलाई हामीले चाहिँ सरस्वती अध्ययन गर्यौँ भने, सामान्य रूपमा अध्ययन गर्यौँ भने एउटा कुरो चाहिँ बाहिर आएको देखिन्छ। यो लकडाउनको अवधिमा जति मान्छे चाहिँ कोरोनाको कारणले चाहिँ ज्यान गुमाउनु परेन, त्योभन्दा चाहिँ 2 गुणा 3 गुणा 4 गुणा भन्दा बढी मान्छेहरू चाहिँ आर्थिक दयनीय अवस्थाको कारण वा अन्य कुनै कारणले चाहिँ ज्यान गुमाउनु परेको, आत्महत्या गर्नु परेको वा अन्य चाहिँ भोकभोकै चाहिँ ज्यान गुमाउनु परेका जस्ता समाचारहरू पनि बाहिर आयो। यस अर्थमा त कोरोना भन्दा पहिले नै मान्छे चाहिँ ज्यान गुमाउनु पर्ने स्थिति त स्वयं हामीले त भोगिसक्यौँ डाक्टर साहब।
हो, मैले अघि नै भने तपाईँलाई, सरकारले रोगले मात्रै होइन भोकले पनि जनतालाई मर्न दिनु हुँदैन। यहाँ पनि सरकारको फितलो अथवा सरकारको व्यवस्थापन राम्रो देख्न सकिएन। सरकारको व्यवस्थापन राम्रो भएको भए त्यो भोकले पनि मर्न दिनुपर्ने थिएन जनतालाई, जबकि 4 महिनाको अवधि धेरै ठुलो हुन्छ। त्यसमा हरेक किसिमका स्ट्राटेजी रणनीतिहरू हामीले सरकारले लिनु पर्थ्यो। त्यसमा हाम्रो जुन किसिमले सरकारले तपाईँले यदि भनाइलाई मैले पैसा लिएर फेरि भन्नु पर्यो भने सरकारले त्यसमा राम्ररी काम गरेन, कोरोनाको लागि पनि त गरेन र भोकले मर्नेहरूको लागि पनि गरेन भन्ने कुरामा म भन्न सक्छु। त्यसैले मैले के भने भने सरकार भनेको देश र जनताप्रति वफादार हुन्छ, जुन देखिएन, मर्न दियो, छोडिदियो, सिन्धुलीबाट बच्चा बोकेर यस्तो सरकारले कुनै व्यवस्थापनै गर्न, अन्तमा कोर्टले पनि सायद मलाई लाग्छ यसमा रुलिङ दिएर कोर्टले नै त्यो सबलाई व्यवस्थापन भनेको हो। भने त्यो लकडाउनको स्थितिमा लकडाउन भनेको सरकारले त्यो बेला लिजर पिरियड, रेस्टिङ फेज भनेर लिदियो। त्यो एक्चुअली लकडाउन भनेको तयारी पिरियड हो, रेस्टिङ पिरियड होइन। त्यो तयारीको पिरियडलाई उहाँले रेस्टिङ पिरियड भनेर मस्त सुट दिनुभयो अथवा उहाँहरूले गर्न सक्ने आफ्नो कर्तव्य राम्ररी गर्न सक्नु भएन र जनताको ज्यान गयो। नभए यो भोकले मान्छे मर्नु अहिलेको 21औं शताब्दीमा यो नितान्त एउटा गैर जिम्मेवार सरकारको अथवा भनौँ त्यो जुन सुकै लेभलको सरकार भए पनि त्यसको सरकारको राम्रो जिम्मेवारी निभाएको पाइँदैन। तपाईँले भनेको कुरासँग म एकदम सहमत छु। दोस्रो कुरो म के भन्न चाहन्छु भने अहिले हाम्रोमा कति 5 लाख 5.5 लाख जतिको टेस्ट भएछ। एक्चुअली अहिलेसम्म एटलिस्ट 50 लाखसम्मको टेस्ट हुनु पर्थ्यो। तपाईँले जुन भन्नुभयो कुरा एकदम ठिक हो। 50 लाखको टेस्ट भएको भए, त्यही रफ्तारमा गएको भए के हुन्थ्यो त? सबैलाई थाहा हुन्थ्यो कि को छ को छैन। अहिले त के छ भने तपाईँलाई छ कि मलाई छ कसैलाई थाहा छैन, किनभने धेरै मान्छे सिम्टमलेस पनि हुन सक्छ, तर घुमिरहेको छ। जसलाई पोजिटिभ आएछ त्यो मात्रै मान्छे अरूको नजरमा छ, जसमा छ तर पोजिटिभ टेस्टै भएको छैन त्यो मान्छे त अरूको नजरमा छैन। त्यसैले अब सरकारले यसको विज्ञसँग, जनस्वास्थ्यको विज्ञहरूसँग बसेर अहिलेको सिचुएसनमा हाम्रो रणनीति के हुनु पर्यो। फेरि दुर्भाग्य कस्तो भने यहाँ विशेषज्ञताको धेरै मतलब छैन। यहाँ जुन पार्टीको सरकार हुन्छ त्यो पार्टीको विशेषज्ञहरूलाई मात्रै बोलाइन्छ, अर्को पार्टीसँग अथवा अर्को उसको मिल्ने छैन भने त्यसलाई बोलाइँदैन। त्यो भएर राम्रा कुराहरू आउन सक्दैन, आउँदैन। र विशेषज्ञ भनेर जसलाई मन्त्रालयमा सल्लाहकारको रूपमा बनाउँछ त्यो सल्लाह दिनमा पनि सक्षम हुँदैन, त्यो खरिद बिक्रीतिर लाग्छ, त्यो भएर कमिसनतिर लाग्छ, त्यो पेपरहरूबाट हेर्दाखेरि त्यस्तै देखि, त्यो भएर आज यो दुर्भाग्य हाम्रो आइसकेको छ। त्यसैले मेरो भनाइ के भने सरकार अहिले पनि सुतेको जुन छ त्यो उठ्नु पर्यो। यो लकडाउन यो हिसाबले त हामी कहिले पनि अगाडि फाइनेन्सियली इकोनोमिकली भायबल हुन सक्दैनौँ। मान्छेको सरकारले उता भोकको लागि पनि ध्यान नदिने, यता रोगको लागि पनि ध्यान नदिने, दुईटैतिरबाट मर्ने हो भने यो भयावह स्थिति त पैदा हुन्छ।
डाक्टर साहब, अर्को महत्त्वपूर्ण प्रश्न मलाई गर्न मन लाग्यो। हाम्रो संविधानले नै आम जनताको स्वास्थ्यको चाहिँ उपचारको चाहिँ फन्डामेन्टल राइट्स चाहिँ आम जनताको हो रहेछ भन्ने कुरा चाहिँ संविधानमै चाहिँ उल्लेख भएको छ। जनताको स्वास्थ्य उपचारको सम्पूर्ण जिम्मा राज्यको हो भनेर हो, राज्यको हो भनेर चाहिँ संविधानमै लेखेको छ।
मौलिक हकभित्र
आम रूपमा जनताको स्वास्थ्य उपचारको जिम्मा सम्पूर्ण जिम्मा चाहिँ राज्यको हो, तर हाम्रो जस्तो मुलुकमा संविधानमा जे जस्तो लेखिए पनि राज्यको भरमा चाहिँ उपचार सम्भव छैन, देखिएन, वा सरकारले चाहिँ संविधानमा लेखिए पनि आम जनताको स्वास्थ्य सुरक्षाका लागि चाहिँ छुट्याइएको बजेट अपर्याप्त रहेछ, व्यवस्थापन चाहिँ ठिक रहेनछ, हाम्रा चाहिँ प्राविधिक क्षमता चाहिँ कमजोर रहेको छ, हामी चाहिँ प्राविधिक रूपमा चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो चाहिँ व्यवस्थापकीय कमजोरीहरू चाहिँ लुकाएर बसेका रहेछौँ र हाम्रा संयन्त्रहरू केवल चाहिँ देखाउने दाँत मात्रै हुन् भन्ने कुरा त अहिले चाहिँ प्रष्ट रूपमा चाहिँ त्यसको कमी कमजोरीहरू बाहिर आएको हो।
हेर्नुहोस् कस्तो छ भने मैले जहाँसम्म थाहा पाएँ 13 अरब जतिको खर्च अहिलेसम्म भइसकेको छ, तर कोरोना म्यानेजमेन्टमा 13% पनि इफेक्टिभ आउटकम आएको छैन। नभए आज फेरि लकडाउन सेकेन्ड टाइम गरिराख्नु, अब अनलकमा गइरहेछ वर्ल्ड चाहिँ अनलकमा गइरहेछ, हामी चाहिँ फेरि रिलकडाउनमा गइरहेछौँ भनेको अर्थ we are heading towards the failure. र सरकारले जुन 13 अरब पैसा खर्च गर्यो, यो 13 अरब पैसाको मलाई लाग्छ नेपालको जनसङ्ख्या हेर्ने हो भने अहिले म्यानेज गर्न सक्ने 1.5 देखि 2 करोड जनसङ्ख्या मात्रै म्यानेज गर्न सक्नु पर्ने थियो। 2 करोड जनसङ्ख्यालाई यदि म्यानेज गर्न सकियो भने, सक्ने थियो भने यो 13 अरब त मोर देन इनफ पैसा भयो। त्यो संसदीय समितिहरूले पनि छानबिन गरिरहेछन्। कसले अब हेर्नुहोस् न कस्तो दुर्भाग्य भने हाम्रो देशमा एकातिर महामारी फैलिया छ, अर्कोतिर सरकार र सरकारका संयन्त्रतिर भ्रष्टाचारका कुराहरू आइरहेछन्, भ्रष्टाचारमाथि छानबिनका कुराहरू भइरहेछन्, त्यो पनि राम्ररी छानबिन हुन गइरहेको छैन। अब यो देशको जनताको पैसा जुन छ यसरी मर्ने बेलामा पनि नछोड्ने, त्यहाँबाट कमिसन खाइराख्ने भन्ने संसदीय समितिहरूबाट को जुन मैले हेरेँ उहाँहरूको प्रतिवेदन र छानबिनको कुराहरू, कस्तो दुर्भाग्य छ यो। हाम्रो देश कहिले यो बाबा पशुपतिनाथ र हाम्रो बौद्ध भगवान बुद्धको र सीताको ठाउँमा हाम्रो कहिले राजनीति हाम्रो बदलिन्छ, कहिले इमान्दार मान्छेहरू हाम्रो राजनीति उसमा पदमा आउन सक्छ र देश र जनताको लागि रियल काम गर्न सक्छ भन्ने कुरा अब त अकल्पनीय भयो। किनभने दुई तिहाईको नियरली भनौँ दुई तिहाईको बहुमतको सरकारले अहिले त एकदम हरेक कुरा अन the dot गर्न सक्नु पर्थ्यो। त्यो कुरा बहुमतले मात्रै हुँदैन, त्यो कुरा देखियो यसपालि। त्यो राजनीति इच्छा शक्ति चाहियो, त्यो राजनीति इच्छा शक्ति नभएपछि केही गर्न सकिँदैन र यस्तै जनता मरिरहन्छन्, जनता यस्तै देश र जनताको कुभलो हुँदै गर्छन् र पाप र त्यसको फलीभूत हुँदै जान्छन्। फेरि अर्को आउने सरकार योभन्दा बढी भ्रष्टाचार गर्छ, किनभने योभन्दा पहिलाको सरकार ले पनि भ्रष्टाचार गरेकै हो, अहिलेको पनि त्यही लाइनमा गइरहेछ। भनेपछि जनताप्रति संवेदनशीलता देखिएन, देश र जनताप्रति संवेदनशीलता नभएपछि आजको जुन स्थिति आएछ, नभए हामीसँग संयन्त्र नभएको होइन, हामीले पनि यस कोरोनाको मात्रै कुरा मात्रै म गर्दैन, तर त्यो बेला पनि महामारी म हुँदाखेरि आएको थियो र स्वास्थ्य मन्त्रालयको धेरै अरू मन्त्रालयभन्दा एक्सलेन्ट संयन्त्र थियो, हाम्रो एचिभमेन्ट धेरै राम्रो थियो, कतिवटा हामीले इन्टरनेसनल एवार्डहरू जितिसकेका थियौँ, हाम्रो एक्सपेन्डिचरको क्यापासिटी, खर्च गर्ने क्यापासिटी पनि धेरै राम्रो थियो, हाम्रो त टप टु बटम थियो, एउटा च्यानल थियो हाम्रो जसले कि यति राम्रो काम गर्थ्यो र त्यही च्यानल आज पनि छ, तर किन काम गर्न सकेका छैन भने it is all due to the leadership. Leadership राम्रो हो भने सबै थोक हुन सक्छ। लिडरसिपले यसले देखाइदियो कि राम्रो छैन from the top to bottom. मैले जुन एउटा बेसार र हाँच्यु भन्ने कुरा गरेँ नि, त्यहाँदेखि लिएर तलसम्मको लिडरसिप राम्रो नभएपछि अब माथि राम्रो भएन भने तलको राम्रो कुरै आउँदैन। माथि घर सफा गर्नु पर्यो भने माथिबाट गर्नुपर्छ, हुँदै तल आउनुपर्छ इत्यादि कुराले
अहिले त डाक्टर साहब,
गर्न सक्नु पर्यो कि
अहिले त न त इन्स्टिट्युसन देखियो न त हामीले लिडरसिप देख्यौँ, अहिले त केही पनि देखिएको छैन।
स्वास्थ्य मन्त्रालय बिल्डिङ छ त्यहाँ, त्यसको कार्य खासै देखिएन। त्यो किन देखिएन भने त्यो बिल्डिङको फल्ट होइन, त्यो त्यहाँ बस्ने नेतृत्व जुन छन् त्यसको फल्ट देखियो, त्यसको लिडरसिपको क्वालिटी देखियो कि how poor leadership is. त्यो बिल्डिङको त के छ, त्यहाँ जो म पनि गएर बसेकै हुँ, अरू पनि आएर बसेकै हुँ, र right man in the right place भन्ने जुन एउटा उखान छ नि, एट the right, अरू जेसुकै होस्, right man at the right place, man or woman भनौँ जो पनि, at the right place on the right time with the right intention, यो इल्ड गर्छ नेसनल उसमा सिनेरियोमा, नभए गर्दैन। तर आम जनताले यो कुरा भन्न थाल्यो, आम जनताले अखबारको एभ्री डेमा तपाईँ हेर्नुहुन्छ, तपाईँहरूको पत्र पत्रिका भाइ सबले स्वास्थ्य मन्त्रालय is not capable of leading the present situation अहिलेको लिडरसिपले देख्न सकियो नि। भनेपछि के भने अब यो प्रधानमन्त्रीदेखि उहाँहरूले त यसको बारेमा सोच्नु पर्यो, यदि छैन भने लिडरसिप चेन्ज गर्नु पर्यो अथवा अरू के व्यवस्था। अब हेर्नुहोस् न कस्तो दुर्भाग्यको कुरा छ भने हामीसँग टेक्निकल एजेन्सी छ, जुन बेला पनि कुनै अप्ठ्यारो पर्यो भने WHO जस्तो टेक्निकल एजेन्सी नेपालमै छ, जुन बेला भए पनि उहाँहरूलाई तुरुन्त बोलाएर ल ल यसमा के गर्न सकिन्छ, यसमा तिमीहरूले के हेल्प गर्छौ हामीलाई, यो गर, डिक्टेट गर्न सक्नु पर्यो। मैले थाहा पाए अनुसार त्यस्तो कुनै संयन्त्र भएको छ कि छैन, म केही इन्फर्मेसन छैन र उहाँहरूले गर्न सक्नु भएको छ कि छैन त्यो पनि कुनै उसबाट मैले फिडब्याक पाएको छैन। त्यसैले भनाइको अर्थ के हो भने नीति एउटा कुरा हुन्छ, नियत अर्को कुरा हुन्छ। राम्रो लिडरसिपले राम्रो नियतले काम गर्यो भने अब अहिलेको सिचुएसन अलिक च्यालेन्जिङ त भइसकेको छ, तर यो च्यालेन्जिङ सिचुएसनलाई पनि एटलिस्ट दह्रो रूपमा इम्प्लिमेन्ट गर्न सक्यो भने सरकारले कसैले नाइ भन्न सक्दैन। सरकार भनेको देशको एउटा गार्जियन हो, गार्जियन र त्यसलाई हाम्रो एक्जिक्युटिभ डिसिजन गर्ने अधिकार छ र त्यो अधिकार गरेपछि त्यसमा निजी क्षेत्र पनि समावेश हुन्छन्, एनजिओ, आइएनजिओ र हाम्रो सरकारका त संयन्त्र छँदैछ। यति भइदियो भने हामीसँग एटलिस्ट 18-20 हजार बेड भइहाल्छ। त्यसमा यसलाई राम्ररी हामीले गर्न नसक्ने भन्ने कुरा छैन, हामी गर्न सक्छौँ र यो गर्नको लागि सरकारले आफ्नो दृढ एउटा इमान्दारिताको साथ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके डाक्टर साहब, अर्को महत्त्वपूर्ण प्रश्न उठाउन मन लाग्यो मलाई। यदि त्यसो हो भने हामीले बुझे अनुसार लकडाउन मात्रै गरिरहने हो भने त यो त कहिले पनि नसिदिने, निरन्तर चलिरहने प्रक्रिया जस्तो भयो। किनभने लगभग अलमोस्ट चाहिँ विश्वमा कोरोना आएको एक वर्ष पुग्नै पुग्नै लागेको अवस्था छ। यस अर्थमा हेर्दा चाहिँ नेपालको सन्दर्भमा 4-5 महिना भइसकेको अवस्था छ। अहिलेसम्म पनि यसको ठोस रूपमा यसको चाहिँ कुनै पनि चाहिँ औषधि चाहिँ नआएको अवस्थामा यो लकडाउन सँगसँगै अब चाहिँ गर्नुपर्ने कार्यहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? तपाईँ एउटा एक्सपर्टको हैसियतले सरकारलाई तपाईँहरूको सजेसन चाहिँ के हो?
हो, अब म बताउँछु। अब पहिला नम्बर, सबभन्दा पहिला नम्बरमा के गर्नु पर्यो भने जनस्वास्थ्यका जुन कुराहरू तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो पर्सनल प्रोटेक्सनहरू जुन छन्, मास्क लगाउनु, सेनिटाइज, सरकारले यो सबै हरेक जनतालाई जसले किन्न सक्दैन पुर्याइदिनु पर्यो र यसको बारेमा जानकारी गराइदिनु पर्यो। नम्बर 1, हाम्रो फिजिकल डिस्टेन्सिङका जुन कुरा छन् होइन, 6 फिटको डिस्टेन्समा एक राख्नु पर्यो अनि मात्रै कुनै पनि सरकारी कार्यालयदेखि लिएर अरू कुनै ठाउँमा नभई नहुने पुग्नु पर्ने छ भने सो हाम्रो त्यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। थर्ड थिङ, यो दुईटा कुरा गर्दै गर्दै तेस्रो कुरा के गर्नु पर्यो भने सिकिस्त बिरामीहरूको लागि सरकारले अस्पतालका बेडहरूको उपाय गर्नु पर्यो र त्यो बेडहरूको उपाय मात्रै होइन कि त्यहाँ जनशक्तिको व्यवस्थापन गर्नु पर्यो, औषधिको व्यवस्थापन गर्नु पर्यो, चाहिने इक्विपमेन्टको व्यवस्थापन गर्नु पर्यो र स्वास्थ्य का हाम्रा स्वास्थ्य कर्मीहरूलाई डाक्टर, नर्सिङ स्टाफ, पारामेडिक्स होइन सबैको लागि एउटा राम्रो एउटा इन्सेन्टिभको व्यवस्था गरेर उहाँहरूको मनोबल उच्च राख्दै उहाँहरूलाई त्यसमा लगाइदिनु पर्यो। चौथो कुरो, भ्याक्सिन आइसकेको छ, अहिलेदेखि सरकारले भ्याक्सिनको लागि अगाडि बढाउनु पर्यो आफ्नो, नभए के हुन्छ, सबै देशले भ्याक्सिनको लागि लाइनमा लगाइदिन्छ, हाम्रो लाइन आउँछ जुन पछि, भनेपछि सरकार त्यहाँ पनि फेलियर हुन्छ। त्यसैले अहिलेदेखि त्यो भ्याक्सिनको लागि हामीले 2 करोड 2.5 करोड जति भ्याक्सिन ल्यायो भने मलाई लाग्छ त्यो मोर देन एनफ हुन्छ। र रसियन एम्बेसडर साहबले त्यहाँ अलरेडी सरकारलाई एप्रोच गरिसक्नु भएको छ क्यारे, मैले पेपरमा पढेँ कि हामी भ्याक्सिन दिन तयार छौँ र यसको लागि, र सँगसँगै भ्याक्सिनको लागि पनि हामीले प्यारलली, यो मैले जुन 3-4 वटा कुरा भने त्यसको प्यारलली भ्याक्सिन को लागि पनि सरकारले पहल गर्नु पर्यो र भ्याक्सिन एकचोटि आइसकेपछि, भ्याक्सिन लगाइसकेपछि त्यसपछि हामीलाई कुनै किसिमको डराउनु पर्ने अथवा कुनै किसिमको हिडडुल गर्ने अथवा यताउतामा कुनै सामाजिक उसमा जाने कुनै हामीलाई अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन अहिलेसम्मको स्थितिमा। हुन त इनिसियल स्टेजमा अब हामीले सबभन्दा पहिला त मैले जनस्वास्थ्यका जुन कुराहरू जुन तपाईँले पनि अघि गर्दै हुनुहुन्थ्यो, जनताले पनि आफै पनि त्यो गर्नु पर्यो र दोस्रो स्टेजमा सरकारले राम्ररी लजिस्टिकका सम्पूर्णदेखि ह्युमन रिसोर्सेसदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर जुन कुरा यो लास्टको 6 महिनामा गर्नु पर्थ्यो, जुन बेला सुतिरहेको थियो, त्यो काम अहिले 15 देखि 20 दिनभित्र, एक महिनाभित्रमा धमाधम गरेर यसलाई जनताको ज्यान जोगाउनु पर्यो र सरकारले यसमा एटलिस्ट अहिलेको स्थितिमा आएर गर्न सक्यो भने पनि यसलाई हामीले 25% नै भए पनि सक्सेसफुल मान्नुपर्छ। नभए यो पनि गर्न सकेन सरकारले, स्वास्थ्य मन्त्रालयले अथवा सङ्घीय सरकार अथवा प्रादेशिक सरकार अथवा हाम्रो लोकल प्रशासन सरकारले भनेपछि यो that will be a total failure of the government.
Doctor साहब, काठमाडौँ र प्रदेश नम्बर 2 को स्थिति अहिले झट्ट हेर्दा चाहिँ अलिकति भयावह देखिएको छ। त्यसै गरी चाहिँ खास गरी अरू बोर्डरिङ एरियाका क्षेत्रहरू चाहिँ अलिक बढी चाहिँ संक्रमितको संख्या चाहिँ बढी देखिएको छ। यस अर्थमा तपाईँ चाहिँ अलिकति हट स्पट बनेको क्षेत्रहरूलाई चाहिँ कसरी चाहिँ यसको चाहिँ रोकथाम, नियन्त्रण र यसका चाहिँ तौर तरिकाको बारेमा चाहिँ तपाईँको चाहिँ सल्लाह चाहिँ के हुन्छ?
सबभन्दा त पहिले म के भन्न चाहन्छु भने जहाँ जहाँ हटस्पटको कुरा गर्नुभयो, सरकारले म्यासिभ रूपमा त्यो ठाउँमा टेस्टको कुरा पुर्याउनु पर्यो, म्यासिभ रूपमा टेस्ट लगिदिनु पर्यो। अहिले 6 महिना 7 महिना हुन थाल्यो, जम्मा कति 5 लाख 5.5 लाख पनि पुगेको छैन। यो त 6 महिनाभित्र यो त 50 लाखसम्म हुन सक्नु पर्थ्यो अहिलेसम्म। र 13 अरबको बजेट खर्च भएछ भने कहाँ गयो त्यो 13 अरब रुपियाँ? त्यो त 50 लाखभन्दा यही कुरा मैले सुरुदेखि भन्दै आएको छु, जुन कुरा WHO ले र अन्य विशेषज्ञ संस्थाहरूले टेस्ट टेस्ट टेस्ट, त्यसपछि तपाईँको सिचुएसन थाहा हुन्छ कि हामी वेयर we stand, हामी कहाँ छौँ। र त्यो कुरा नगरिदिएपछि अब अहिले भनौँ नि, तपाईँले हटस्पटको कुरा गर्नुभयो, त्यहाँ टेस्ट भइदिएको भए के हुन्थ्यो? त्यहाँ आइसोलेसनमा राख्न सकिन्थ्यो, क्वारेन्टाइनमा बढीभन्दा बढी राख्न सकिन्थ्यो, त्यहाँको मान्छेलाई केही प्रब्लम परेको भए तुरुन्तका तुरन्त हस्पिटल फेसिलिटिजमा लगेर उनीहरूलाई तुरन्तका तुरन्त इलाज गर्न। सबै कोरोनाको मान्छे मरिहाल्छ भन्ने छैन, ओन्ली हार्डली 2% डेथ छ कोरोनाको पेसेन्टको, धेरै छैन। तर के छ भने यसमा म्यानेजमेन्ट राम्रो भएन भने मैले जुन अघि भनेको थिएँ, अहिले नन कम्युनिकेबल डिजिजको जुन नेपाल सरमा हाम्रो जुन एउटा नियरली 50% जतिको हाम्रो नन कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिजमा खास गरेर हाइपरटेन्सिभ पेसेन्टको, किडनी डिजिजको र हाम्रो कार्डियोभास्कुलर हार्टको डिजिजको मान्छेहरूलाई यसले बढी अट्याक गर्छ र उहाँहरूलाई सङ्क्रमण गरेर ज्यान लिने सम्भावना बढी हुन्छ। त्यसैले सर जब हाम्रो यो नन कम्युनिकेबल डिजिजको 50% जतिको हाम्रो पुगिसकेछ भन्ने स्वास्थ्य मन्त्रालयलाई थाहा हुँदा हुँदै पनि हामीले किन गर्न सकेनौँ त टेस्टको सबभन्दा बढी हामीले त्यो बेला, जबकि मलाई लाग्छ त्यो बेलाको पेपरहरू हेर्नुभयो भने सबै ठाउँमा सामान किन्नको होर मात्रै थियो, त्यो अब के को लागि के को लागि पैसाहरू खर्च भयो, अहिलेसम्म कुनै एकाउन्टेबिलिटी देखिएन र त्यो सब कुरा गैर जिम्मेवारीपन देखियो। त्यसैले अब एटलिस्ट नभएर प्रदेश सरकारलाई एकदमै यसलाई फाइनेन्सियली भए पनि अथवा ह्युमन रिसोर्स र लजिस्टिक सपोर्टले गरे पनि सेन्टरले यो फेडरल गभर्मेन्टले प्रोभिन्सियल गभर्मेन्टलाई एकदमै स्ट्रेन्थन गरेर उहाँहरूलाई मैले भनेका यी 3-4वटा कुराहरू जुन छन्, एउटा त टेस्ट गर्ने इमिडिएटली, अर्को कुरो लजिस्टिक सपोर्ट र इन्फ्रास्ट्रक्चर र ह्युमन रिसोर्स र को डेभलप गरेर हस्पिटलतिर बढीभन्दा बढी फोकस गर्ने र सँगसँगै प्यारलल त्यो पब्लिक हेल्थ मेजर्सका कुराहरूलाई लिएर अगाडि बढाउनु, त्यो नै अहिलेको सबभन्दा बेस्ट। र चौथो जुन मैले भने भ्याक्सिनको लागि पहल गरेर एटलिस्ट दिसम्बरसम्म पनि भयो भने ल्याउन सकियो भने हाम्रो नेपाली जनताको लागि यो एउटा ठुलो ऊ हुन्छ, ज्यान जोगाउन सक्ने एउटा बाटो हुन्छ आगामी दिनमा। नभए यसमा को को मान्छेहरूलाई छ, को को मान्छेलाई छैन, सबैले अर्कोलाई शङ्का गरेर उपशङ्का गरेर अथवा कसैमा छैन भनेर पनि मान्छेहरूले हिलडुल गरिरहेको जुन देखिन्छन्, त्यसले झन् बढी ज्यान खतरा हुने र ज्यान जाने भन्ने खतरा देख्न सकिन्छ यसले।
डाक्टर साहब, अर्को एउटा प्रसङ्ग पनि उठाउन मन लाग्यो। तपाईँ अब त्यही स्वास्थ्य मन्त्रालयमै हुनुहुन्थ्यो लामो समयसम्म र तपाईँको अनुभवले पनि यो कुरा चाहिँ सायद सम्भवतः केही एउटा कुलो आउँछ कि नेपालको जनता, ग्रामीण जनता वा सहरकै जनताको कुरा गर्ने हो भने सरकारले जारी गरेको गाइडलाइनलाई चाहिँ पूर्ण रूपेण चाहिँ पालना नगरेको कारणले गर्दा पनि संक्रमित चाहिँ कम्युनिटी लेभलमा पुगेको एउटा चाहिँ अहिले चाहिँ एउटा चाहिँ फाइन्डिङ चाहिँ फ्याक्ट्स चाहिँ बाहिर आएको छ। यस अर्थमा आम जनता केयरलेस भएकै कारणले चाहिँ अहिले चाहिँ म्यासिभली देखेको हो कि पहिला पनि केस थियो, टेस्टिङ चाहिँ म्यासिभली नभएको कारणले चाहिँ सङ्ख्या नबढेको?
एउटा कुरा बताउनुहोस्, जनताले यसको प्रकोपको बारेमा अनभिज्ञ हुनु अथवा यसले हाम्रो ज्यान पनि जान सक्छ भन्ने कुरा नबुझ्नु कसको जिम्मेवारी हो? जनताको कि सरकारको? सरकारले बुझाउन सक्नु पर्यो, ठिक पर्थ्यो नि। सरकारले यो कुरा जब संयन्त्र माथिदेखि तलसम्म छ भने अब यो अगाडि खाल्टो छ र खाल्टोमा गिर्यो भने कुरा सबैलाई थाहा छ कि खुट्टा भाँच्छ, जानु हुन्न, उसले छेउबाट निस्किहाल्छ। भनेपछि यसको बारेमा जानकारी नहुनु कसको कमजोरी हो, जनताको कि सरकारको? पब्लिक हेल्थ एजुकेसन भन्छ यसलाई। पब्लिक हेल्थ एजुकेसनमा पनि, जन स्वास्थ्य शिक्षामा पनि सरकार फेलियर भयो। अब म यो भन्न सक्दैन कि यो फेडरल गभर्मेन्टले मात्रै यसमा रेस्पोन्सिबिलिटी हो, होइन। यो रेस्पोन्सिबिलिटी हाम्रो प्रोभिन्सियल गभर्मेन्टको पनि हो र लोकल गभर्मेन्टको, तिनटै तहको सरकार फेलियर भएको छ यसमा। यदि जनताले बुझ्या छैन भने यो जनताको, किनभने यो रोग योभन्दा पहिला थिएन, यो रोग पहिलो पटक आएको र पहिलो पटक आएकोले यसको प्रोटोकल के हो भन्ने कुरा जनतालाई थाहा थिएन र जनतालाई थाहा थिएन भने जनतालाई थाहा गराउनु पर्ने कर्तव्य र एउटा ऊ भनौँ सरकारको तर्फबाट हुनुपर्ने पहल नभएकोले नै जनताले पालन गरेन र त्यसको लागि जिम्मेवार सरकार हुनुपर्छ। सपोज यो 10 वर्षदेखि चलिआएको भए ल कुनै बेला कोरोना आउँछ, अब मास्क लगाउनु पर्छ, सेनिटाइजेसन गर्नुपर्छ, फिजिकल डिस्टेन्सिङ मेन्टेन भन्ने कुरा सबलाई थाहा हुन्थ्यो। तर यो पहिलाचोटि आएको हुनाले जनतामा यो थाहा नभएको हुनाले यसलाई थाहा गराउने जिम्मेवारी, जानकारी दिने जिम्मेवारी यो हाम्रो स्वास्थ्य शिक्षा भन्ने एउटा हाम्रो जुन हाम्रो पालामा हुन्थ्यो त्यसको जिम्मेवारी थियो र उहाँहरूले त्यो बेला त खुब राम्रो काम गर्नुभएको थियो। मलाई याद छ, धेरै राम्रो इम्प्याक्ट आएछ भन्ने कुरा स्टडी पनि भएको थियो त्यो बेला। आज त्यही स्वास्थ्य शिक्षाको डिपार्टमेन्ट पनि छ, तर काम किन भइरहेको छैन त भन्ने कुराको खोजको विषय हो यो। र जनतामा किन पुग्न सक्नु भएन उहाँ नपुग्न सक्नु भनेको सरकार नपुग्न सक्ने भयो। त्यसैले यो जनतामा इग्नोरेन्स जुन हो ड्यु टु नलेज, ज्ञान नभएकोले इग्नोरेन्स हो। ज्ञान भइदियो भए यो इग्नोरेन्स हुँदैन। र ज्ञान ल्याउने कसको काम त? त्यो स्वास्थ्य शिक्षा भन्ने जुन डिपार्टमेन्ट छ अथवा महाशाखा छ उहाँहरूको काम हो। त्यो कसको अन्दरमा छ भने स्वास्थ्य मन्त्रालयको अन्दरमा छ। स्वास्थ्य मन्त्रालय कसले चलाउँछ? लिडरसिपले चलाउँछ। लिडरसिपले यसको बारेमा बुझेको छ कि छैन? लिडरसिपले बुझेको छ भने उसले आफ्नो भन्छ यो स्वास्थ्य शिक्षालाई स्ट्रेन्थन गर्नु पर्यो। बुझेको छैन भने एकजना पहिला सचिव हुनुहुन्थ्यो को एकजना, यो मास्क सास्क के हो, केही होइन, ए बिना मास्ककै तपाईँहरूले इलाज गर्नुहोस् डाक्टर स्वास्थ्यकर्मीहरू सबै भनेर भनेपछि कस्तो बवाल भएको थियो। भनेपछि अज्ञानता जनतामा मात्रै होइन, माथि पोलिसी मेकरदेखिको यो अज्ञानताले गर्दा आज सबैले यो भोग्नु पर्यो हो हामीले। त्यसैले जनतालाई जनता हुन सक्छ जसले बलपेटी गर्छ, जसले कुरा मान्दैन, तर सबैले त त्यस्तो गर्दैन नि। ज्ञान त सबैको महत्त्वपूर्ण छ र सबैले यसको कुरा बुझेको हुन्छ। त्यसैले यो लिडरसिपको यो प्रब्लम हो म भन्छु, जनताको प्रब्लम होइन। ज्ञान छैन भने ज्ञान दिलाउने काम कसको त? स्वास्थ्य मन्त्रालयको हो नि।
कन्क्लुजनमा भन्नुपर्दा डाक्टर साहब, कन्क्लुजनमा भन्नुपर्दा अन्त्यतिर आइपुगेका छौँ हामी।
त्यसैले
कन्क्लुजनमा भन्नुपर्दा हिजोभन्दा आज हाम्रो स्वास्थ्य मन्त्रालय इन्स्टिट्युसन्स चाहिँ कमजोर भएको छ र स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने लिडरसिप पनि कमजोर भएका छन् भन्ने तपाईँको निष्कर्ष हो?
यो मेरो होइन, पुरा नेपालको निष्कर्ष हो यो। तपाईँको आज हेर्नुहोस् त, जुन पत्र पत्रिका निकाल्नुहोस्, जहाँको इन्फर्मेसन लिनुहोस्, यो फेलियर कसको त? स्वास्थ्य मन्त्रालयको। स्वास्थ्य मन्त्रालय भनेको कुनै बिल्डिङ त होइन, त्यो बिल्डिङको फेलियर त होइन, र डेफिनेटली हो कि त्यहाँ लिडरसिपको फेलियर हो।
र स्वास्थ्य मन्त्रालयले विगतमा पहिला पहिला अब बिचको त मेरो रिटायर भएको पनि 6-7 वर्ष भयो, 6 वर्षभन्दा बढी भइसक्यो, सातौँ वर्ष लाग्यो। अब यो सात पहिला त हाम्रो जुन पनि परिस्थितिलाई हामीले काबु गर्न सक्ने हाम्रो संयन्त्र थियो। पपुलेसन बढ्दै गयो, ह्युमन रिसोर्सेस बढ्दै गयो, हाम्रो बजेट बढ्दै गयो भने हाम्रो यो पर्फर्मेन्स किन घट्दै गयो? खोजीको विषय होइन। तपाईँहरूले खोजी गर्नु पर्यो नि, खोजी पत्रिकारिता मार्फत कि हाम्रो बजेट बढ्दै गयो, ह्युमन रिसोर्स बढ्दै गयो, हाम्रो लजिस्टिक सपोर्ट बढ्दै गयो, हाम्रो मेडिकल कलेजेसहरू बढ्दै गयो भने, सबै कुरा बढ्दै गयो भने पर्फर्मेन्स मात्रै किन घट्दै गयो भन्ने कुरा त यो इन्भेस्टिगेसनको प्रोसेस होइन। कसैले न कसैले त यसलाई इन्भेस्टिगेट गर्नु पर्यो। कसैले यो जनताको भलोको लागि भनेको स्वट एनालिसिस भन्छ नि, where is the strength, where is the weakness, challenges, opportunity र थ्रेट, च्यालेन्जेसहरू कहाँ थियो यसमा भन्ने कुरा त स्वट एनालिसिस त एउटा गर्नु पर्यो। Why today the health ministry is failing? जनताले खोजेको जस्तो आज फेलिङ भनेको जनता र म र तपाईँ भन्ने होइन। यो आज सेकेन्ड चोटि लकडाउन हुँदैछ आज रात 12 बजेपछि भनेपछि हामीले बुझ्न सक्छौँ त्यो कुरा, because उहाँहरूले काम गर्न सक्नु भएन, सेकेन्ड चोटि लकडाउनमा जानु पर्यो।
हस् त, धन्यवाद समय र संवादको लागि डाक्टर साहब, महत्त्वपूर्ण कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका पूर्व सचिव चिकित्सक डाक्टर प्रवीण मिश्रजी। हामीले विभिन्न आयामहरूको बारेमा कुराकानी गर्यौँ, स्वास्थ्य मन्त्रालयको इन्स्टिट्युसनको कमी कमजोरीका बारेमा कुराकानी गर्यौँ, तयारीका बारेमा कुराकानी गर्यौँ, कहाँ सुधार गर्नुपर्छ यसको बारेमा हामीले विस्तृत रूपमा उहाँसँग कुराकानी गर्यौँ। आजको लागि यो सन्दर्भ यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।